नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज रंगहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा मनाइँदै एक आपसमा अबिर तथा रंग दलेर रमाइलो गर्ने परम्परा सरकारले दियो सार्वजनिक बिदा। प्रधानमन्त्री ओली र इजिप्टका राष्ट्रपति अब्देलबीच टेलिफोन संवाद। विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह, रिहाईको प्रयास भइरहने अब्देलको आश्वासन। महेन्द्र मोरङ क्याम्पसमा कंग्रेस निकट नेविसंघको गुण्डागर्दी, निर्वाचन प्रमुखलाई कोठामा थुनेर आगो लगाइयो, प्रहरीद्वारा उद्धार, 4 जना विद्यार्थी नेता पक्राउ। र विराट गोल्ड कप फुटबल प्रतियोगितामा 3 स्टार क्लबले जित्यो उपाधि, चर्च बोइज युनाइटेड 2-0 गोल अन्तरले पराजित, विजेताले पाए 11 लाख नगद पुरस्कार। समाचार अब विस्तारमा। रंगहरूको पर्व होली आज काठमाडौँ उपत्यका सहित पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइँदैछ। फागु अर्थात् होलीको अवसरमा सरकारले आज पहाडी जिल्लाहरूमा सार्वजनिक बिदा पनि दिएको छ। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन पहाडी तथा हिमाली जिल्लामा र त्यसको भोलिपल्ट तराई तथा भित्री मधेसका जिल्लाहरूमा होली पर्व हर्षोल्लासपूर्वक मनाउने गरिन्छ। असत्यमाथि सत्यको, अन्यायको अन्यायमाथि न्यायको र दुराचारमाथि सदाचारको विजय भएको खुसियालीमा मनाइने होली पर्वमा सम्पूर्ण रिसराग परित्याग गरी प्रेमभाव र आत्मीयताका साथ आफन्तजन एवं साथी सङ्गीहरूसँग एक आपसमा अबिर तथा रङ दलेर रमाइलो गर्ने परम्परा छ। होलीलाई आपसी मेलमिलाप र सद्भावनाको सन्देश दिने पर्वको रूपमा मनाउने परम्परा छ। विभिन्न रंगीचंगी कपडाले सजिएको चिर ठडाइएपछि प्रारम्भ हुने होली पर्व पूर्णिमाको राति चिरदाह गरेपछि समापन हुन्छ। यसैबीच होलीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र राजनीतिक दलका शीर्ष नेताहरू लगायतले शुभकामना सन्देश दिँदै मर्यादित ढंगले होली मनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले इजिप्टका राष्ट्रपति अब्देल फत्ताह सैद हुसैन खलिलसँग टेलिफोन संवाद गरी हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि थप पहल गरिदिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायलमा कार्यरत विद्यार्थी जोशीको सकुशल र शीघ्र रिहाईका लागि भूमिका निर्वाहको लागि राष्ट्रपति अब्देलसँग आग्रह गर्नुभएको हो। जवाफमा राष्ट्रपति अब्देलले यसबारे आफ्नो प्रयास भइरहने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले इजरायल र हमास बीचको युद्धविराम सम्झौताको नेपालले स्वागत गरिसकेको र यो क्रममा अरब गणतन्त्र इजिप्टले खेलेको भूमिकाको महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। उहाँले नेपाल विश्व शान्तिका पक्षमा सदैव रहेको स्पष्ट गर्दै यस मानवीय प्रकृतिको कार्यमा भूमिका निर्वाहका लागि कतार र संयुक्त राज्य अमेरिका सरकारलाई पनि आभार व्यक्त गर्नुभयो। यस्तै प्रधानमन्त्री ओलीले आउँदो जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमका लागि राष्ट्रपति खलिललाई निमन्त्रणा गर्नुभयो। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा प्रमुख निर्वाचन अधिकृतलाई नेविसंघले कोठामा थुनेर आगो लगाउने प्रयास गरेको छ। बुधबार सोभियो निर्वाचन समितिको कार्यालयमा प्रमुख निर्वाचन अधिकृत डाक्टर सुशील कुमार अधिकारीलाई कोठामा थुनेर विद्यार्थीहरूले बाहिरबाट तालाबन्दी गरेर आगो लगाएका हुन्। नेपाली कंग्रेस नेता शेखर कोइराला निकट नेविसंघका विद्यार्थी नेताहरूले सोभियो निर्वाचन समितिको कार्यालयमा निर्वाचन अधिकृतलाई कोठामा थुनेर आगो लगाएका थिए।
नेविसंघ होइन, म नेविसंघ होइन, स्वतन्त्र लेख्ने, काङ्ग्रेसबाट कोटा खाने स्वतन्त्र लेख्ने।
दाइ, म तपाईँको सपोर्टमा है, त्यही भएर बनाउँदैछु।
नेविसंघ काङ्ग्रेस गरेर मलाई कारवाही गरेको छ, स्वतन्त्र लेख्ने यार मलाई। कसैले खोल्यो भने
त्यसको केही समयपछि प्रहरीको टोली पुगेर ताला फोडेर अधिकारीको उद्धार गरेको हो। प्रहरीले आगजनी गर्ने 4 जना विद्यार्थी नेतालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेविसंघका केन्द्रीय सदस्य युवराज दाहाल, पूजा विश्वास, जिल्ला सचिव गुड्डु शाह र आयुष दाहाल रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा राखिएको छ। प्रहरीले उनीहरूलाई विराटनगर स्थित मुनाल पथ नजिकबाट पक्राउ गरेको मोरङका प्रहरीले जनाएका छन्।
यतिबेला 2/3 नजिकको नेपाली कंग्रेस र नेकपा एमालेको सरकार छ। सदाचार सुशासन कायम गर्ने भन्दै बनेका यी दुई दलको सरकार एकपछि अर्को गर्दै आलोचित भइरहेका छन्। सुशासनका गफ गरेर नथाक्ने सरकार 7 महिना पुग्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति सार्वजनिक नै नगरेर अटेरी गरिरहेका छन्। एक रिपोर्ट।
संविधान संशोधन र सुशासनका ठूला कुरा गरेर संसदको पहिलो र दोस्रो दल कांग्रेस र एमाले मिलेर सरकार बनेको 7 महिना पुग्यो। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली र सत्तामा रहेका दलका नेताहरूले सुशासन कायम राख्न काम गरिरहेको दावी गरिरहेका छन्। तर सुशासन सदाचार गफ मात्रै हो भन्ने पुष्टि हुँदै गएको छ, किनकि सरकार बनेको 7 महिनासम्म पनि सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल गरिरहेको छ। प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति किन लुकाइरहेका छन् भन्ने अर्को प्रश्न हो। मुलुकमा सुशासन कायम गर्ने कुरा लज्जाजनक र हास्यास्पद रहेको टिप्पणी सांसदहरूले जनाएका छन्।
पहिले त संसदको अधिवेशन बोलाउने विद्यमान परिस्थिति रहँदा रहँदै अधिवेशन बोलाउन चाहिँ विलम्ब गर्ने र संसदलाई छलेर यति धेरै अध्यादेशहरू एकैचोटि ल्याउने जुन काम सरकारबाट भयो, यस कारणले यो बेठिक छ र यसको विरोध गर्नु परेको। यही विधेयकमा पनि 12-12वटा ऐनलाई संशोधन गर्ने गरी यो विधेयक ल्याइएको छ। यसैले पनि यो बेठिक छ।
प्रतिनिधि सभाको बुधबारको बैठकमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गरियो। तर अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिएका सांसदहरूले सरकारको चर्को आलोचना गरे। प्रधानमन्त्री ओली र मन्त्रीहरूले 7 महिनासम्म पनि सम्पत्ति सार्वजनिक गरेका छैनन्।
हाम्रो आचरण, हाम्रै चरित्र, हाम्रो बोली 7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ, ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु? त्यस कारणले समय छ, हामी सचिनुपर्छ। यदि हामी सचिएनौँ भने संसारले देख्ने छ, नेपाली जनता छ, देख्ने छन् कि हामी चाहिँ सकिने स्थिति आउँछ।
प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकले भ्रष्टाचार र कुशासनलाई बढावा दिएको आरोप पनि सांसदले लगाएका छन्। वर्तमान सरकार नै कुशासन र अपारदर्शितामा लिप्त रहेको आरोप सांसद प्रभु शाहले लगाइदिए। सरकार गठन भएको 7 महिना बित्दा समेत सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगर्नुले सरकार पारदर्शितामा जिम्मेवार नरहेको पुष्टि भएको उनको भनाइ छ।
सुशासन भनेको पारदर्शिता पनि हो। साँच्चीकै सुशासनमा चिन्तित छ सरकार भने केही पनि देखिन्न। 7 महिना भनेको धेरै हुन्छ। सुशासनमा प्रतिबद्ध, पारदर्शितामा प्रतिबद्ध सरकार सायद एक महिनामै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो। अहिलेसम्मको परम्परा हेर्ने हो भने जिम्मेवार सरकारले टाइममै आफ्नो दायित्व पुरा गर्छ र अहिले यति महिना पुग्दा पनि सरकारको त्यो सम्पत्ति सार्वजनिक भएको हामी हेर्दैनौँ। भनेपछि सुशासनको एउटा मेरुदण्ड भनेको पारदर्शिता हो। सरकार कहीँ पनि पारदर्शितामा जिम्मेवार देखिन्न।
अध्यादेशबाट सरकार चलाउन खोज्ने सरकारले सुशासनको कुरा गर्दा पत्याउन नसकिने टिप्पणी भइरहेको छ। सरकारको सम्पत्ति कति छ र आजसम्म सार्वजनिक गर्न नसक्नुको कारण सांसदहरूले सोधिरहेका छन्। सरकारको यही आचरण र शैलीको कारण लोकतन्त्र र गणतन्त्र खतरामा रहेको आरोप पनि उनीहरूको छ। तर सरकार उनीहरूको आरोपको कडा प्रतिवाद गर्छ। सुशासन प्रवर्धन गर्नकै लागि अध्यादेश ल्याएको सरकारको दावी छ।
सार्वजनिक सेवालाई प्रभावकारी बनाउने सम्बन्धमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको यो विधेयक 2081, यो चाहिँ सुशासन प्रवर्धन गर्नु, मैले यो दफा दफामा किन जान्न भनेदेखि धेरै कुरा हामी छलफल भइसक्यो भनेर जान्न। यो सबैको लागि आवश्यक, मुलुकको लागि आवश्यक, देशको लागि आवश्यक, यो राज्यको लागि आवश्यक भएको हुनाले यसमा चाहिँ सबै मान्य सदस्यहरूलाई सामान्य सभा मार्फत फेरि पनि यो विधेयक चाहिँ पारित गर्नको लागि सहयोग गर्नको लागि अनुरोध गरेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
कानुन तथा सार्वजनिक पद धारण गरेका व्यक्तिले नियुक्त भएको 2 महिना अर्थात् 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ। प्रधानमन्त्री तथा मन्त्रीहरूले नैतिक आचरण र पारदर्शिताका लागि सम्पत्ति सार्वजनिक गर्ने प्रचलन रहेको छ। तर सरकार सम्पत्ति विवरण सार्वजनिक गर्न आनाकानी गरिरहेको छ।
समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए अँ, हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नम्बर लगाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्यूआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमालेको रोग माओवादीमा पनि लागेकाले उपचारका लागि जनतामा गएको बताउनु भएको छ। बुधबार बुटवलमा मगर मुक्ति मोर्चाको छैठौं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा उहाँले अब त्यस्ता गल्ती नदोहोर्याउने बताउनु भएको हो। उहाँले विगतमा मजदुर किसानसँग केही सम्बन्ध कमजोर भएकाले अब त्यसलाई सुधारेर जाने, तर हिंसात्मक होइन, शान्तिपूर्ण अभियान चलाउने दावी गर्नुभयो। उहाँले सरकार विरुद्ध कडा आलोचना गर्दै गलत कामको खबरदारी गरिरहने बताउनुभयो। उहाँले उत्पीडित समुदायको मोर्चाबाटै पार्टीले गरेको जनयुद्ध सफल भएको जिकिर गर्नुभयो।
हाम्रो वर्गसँग भनेको मजदुर किसानसँगको सम्बन्ध त्यति दह्रो रहेन। यो बीचमा हामीले हाम्रो समुदाय सबै आदिवासीदेखि सबै उत्पीडित जातिहरूसँगको सम्बन्ध पनि जति दह्रो हिजो जनयुद्ध कालमा थियो त्यति दह्रो रहेन।
सरकारले आफ्ना मान्छे जतिसुकै भ्रष्टाचारी भए पनि संरक्षण गर्ने गरेको उहाँको आरोप थियो। उहाँले प्रतिगामी र प्रतिक्रियावादी शक्तिको षड्यन्त्र विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गरिने चेतावनी दिनुभएको छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले मुलुकको राजनीतिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली उपयुक्त समाधान नभएको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल समाजवादी पार्टी नयाँ शक्तिले आयोजना गरेको नयाँ युगको कार्यभार वैकल्पिक राजनीतिक औचित्य र आधार विषय कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पपुलिजमको आधारमा कुनै पनि पार्टी सत्तामा पुगेर गैर जिम्मेवार ढंगले प्रस्तुत हुँदा ठूला समस्या देखिने गरेको भन्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीका बारेमा गम्भीर भएर छलफल र बहस गर्नुपर्ने बताउनुभयो।
हरेक केही वर्षमा प्रणाली परिवर्तनमा मात्रै समाधान खोज्नेतिर जान्छौँ। त्यसो भएर त्यसका केही प्लस पोइन्टहरू पनि होलान्, तर नेपाल जस्तो बुरान्तिक अवस्थामा, त्यो पनि अझ पपुलिजमको यत्रो हावा चलिरहेको बेला एउटा पपुलिस्ट शक्ति गैर जिम्मेवार भएर नेतृत्वमा पुग्दा के हालत हुँदो रहेछ भन्ने युक्रेनको ताजा तस्बिर हेर्दै गरिरहेको अवस्थाभित्र प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै समाधान हो।
उपमहासचिव गेवालीले प्रणाली परिवर्तनबाट मात्रै समाधान खोज्ने र परिवर्तन गर्ने हो भने अर्को 10 वर्षपछि अर्को प्रणालीमा जाउँ भन्ने स्थिति हुने बताउनुभयो। नाकाहरूमा भन्सार जाँचपासपछि पनि अनुसन्धान विभिन्न नाममा माल सामान ल्याउन व्यवसायीहरूलाई दुःख दिने गरिएको भन्दै यसलाई रोक्न सांसदहरूले माग गरेका छन्। बुधबारको अर्थ समिति बैठकमा भन्सार विधेयकमाथिको छलफलमा भाग लिने सांसदहरूले अनुसन्धानका नाममा मालवाहक गाडीहरूलाई गन्तव्यसम्म जान नदिने पद्धतिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। अर्थ समिति सभापति सन्तोष चालिसेले सरकारी संयन्त्रहरूले बाटोमै दुःख दिने पद्धति ठिक नभएको बताउनुभयो।
धेरै व्यापारीको चाहिँ के भने त्योभन्दा पनि ठुलो कुरा बाटैमा हैरान 3 दिनसम्म चाहिँ गर्ने, के गर्ने, कहाँ गर्ने। अघि भन्नु नि मान्यज्यूले, जुली मान्यज्यूले 200 किलोमिटर फर्काएर उहीँ हिँड अनि उहीँतिर जाँच्नुपर्छ भन्ने त्यो होइन।
एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले सरकारी संयन्त्रहरू अनुसन्धानका लागि नियन्त्रणमा लिएका 24 घण्टाभित्रै त्यसको जानकारी भन्सार विभागलाई दिनुपर्ने हालको प्रस्तावित व्यवस्थामा असहमति राख्नुभयो।
लिएमा त्यसको जानकारी 24 घन्टाभित्र गराउने भनेको छ नि, यो जानकारी लिइसकेपछि गराउने होइन कि त त्यो भन्सारको जाँच पास त्यसको अथोरिटीमा क्वेसन भयो गएर, नत्र त्यो जाने ठाउँसम्म त पुग्नु पर्यो नि, त्यहाँ एजेन्सीहरू हुन्छन् नि त। त्यसो भएर बाटो बाटोमा दुःख दिने काम रोक्न त हामीले कानुनी प्रबन्ध गर्नुपर्छ।
भन्सार विभागका महानिर्देशक महेश भट्टराईले अनुसन्धान गर्नुपर्ने भएमा अनुसन्धान गर्ने अधिकार प्राप्त निकाय भन्सार कार्यालय वा राजस्व अनुसन्धानले पक्राउ गरेमा 24 घण्टाभित्र महानिर्देशकलाई जानकारी दिने व्यवस्था राखिएको बताउनुभयो।
अनावश्यक होल्ड गरिदिए, राखिदिए, 3 दिनसम्म राख्यो, त्यसपछि छोड्यो। एक्ज्याक्टली यता कता मैले पनि सुनेको छु। यो भूमिकामा मात्र रहँदैन, हिजोका विभिन्न भूमिका रहँदा नि कुरा सुनियो। त्यो भएर के राख्यो भने 24 घन्टाभित्र महानिर्देशकले जानकारी गराउने।
नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले जाँचपासका नाममा समेत विभिन्न दुःख दिने काम भएको बताउनुभयो। जाँचपास गर्दा जुनसुकै सिलबन्दी गरिएका वस्तुलाई पनि कब्जा गरेर नियन्त्रण लिने बारे ख्याल गरिनुपर्ने उहाँले बताउनुभयो। अब खेलकुद समाचार। विराट गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि 3 स्टार क्लब ललितपुरले जितेको छ। विराटनगरको शहीद रङ्गशालामा बुधबार साँझ भएको फाइनल खेलमा चर्च बोइज युनाइटेडलाई 2-0 गोल अन्तरले पराजित गर्दै 3 स्टारले उपाधि जितेको हो। विराट गोल्ड कप ट्रस्टद्वारा आयोजित रात्रिकालीन प्रतियोगितामा 3 स्टारका 16 नम्बर जर्सीका खेलाडी खेमराज श्रेष्ठले खेलको 5 मिनेटमा र जर्सी नम्बर 7 का खेलाडी दिपेश खलेले 63 मिनेटमा 1-1 गोल गरी आफ्नो टोलीलाई उपाधि जिताएका हुन्। 3 स्टारका खेलाडी श्रेष्ठले best player of the tournament घोषणा भई 51,000 रुपियाँ प्राप्त गरेका छन्। सोही टोलीका क्याप्टेन एकराज बुढाथोकीलाई म्यान अफ प्लेयर बापत 11,000 रुपियाँ प्रदान गरिएको छ। प्रतियोगिताको विजेता टोली 3 स्टारले नगद 11 लाख र उपविजेता चर्च बोइज युनाइटेडले 5 लाख प्राप्त गरेको छ। प्रतियोगितामा भारतका 2 र नेपालका विभागीय सहित 10वटा टोली सहभागी थिए। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आज रङहरूको पर्व होली काठमाडौँ उपत्यकासहित पहाडी जिल्लामा मनाइँदै एक आपसमा अबिर तथा रङ दलेर रमाइलो गर्ने परम्परा सरकारले दियो सार्वजनिक बिदा।
प्रधानमन्त्री ओली र इजिप्टका राष्ट्रपति अब्देलबीच टेलिफोन संवाद। विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह, रिहाईको प्रयास भइरहने अब्देलको आश्वासन। महेन्द्र मोरङ क्याम्पसमा कंग्रेस निकट नेविसंघको गुण्डागर्दी, निर्वाचन प्रमुखलाई कोठामा थुनेर लगाइयो आगो। प्रहरीद्वारा उद्धार, 4 जना विद्यार्थी नेता पक्राउ। र विराट गोल्ड कप फुटबल प्रतियोगितामा 3 स्टार क्लबले जित्यो उपाधि। चर्च वाइज युनाइटेड 2-0 ले पराजित, विजेताले पाए 11 लाख नगद पुरस्कार। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।